को सङ्ख्या कम। सम्पूर्ण विद्यार्थी भाइ बहिनीमा नमस्कार। आज हामीले
नमस्कार सर।
अध्ययनभित्र रहेर विगतका विभिन्न क्लासहरू सम्पन्न गरिसके पश्चात हामीले चाहिँ आज एकाइ-३ को चाहिँ पाठ-५ मा दिएको राष्ट्रिय दिवसहरूको बारेमा हामी कुरा गर्छौँ र हामीले दुई तिनवटा क्लास जुन तपाईँहरूको गर्न सक्नुहुने खालको छ र आफैले पनि स्टडी गरेर त्यो एकदमै नर्मलै भएकोले गर्दा हामीले त्यसलाई अलिकति कोर्सलाई पनि लानुपर्ने भएकोले गर्दा हेरेर र यो मोस्ट इम्पोर्टेन्ट छ। भोलि पर्सि तपाईँहरूले यहाँबाट क्वेसन आउने भएकोले गर्दा मैले चाहिँ यसलाई विशेष फोकस गरेर आज चाहिँ मैले तपाईँहरूलाई सुरु गर्न लागेको च्याप्टर चाहिँ हाम्रा राष्ट्रिय दिवसहरू। हाम्रो राष्ट्रिय दिवसहरू नेपालमा आयोजना गरिएका मनाइएका दिवसहरू के हुन् त? जम्मै राष्ट्रिय दिवसहरू हुन्। राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय दिवसमा अलिकति के फरक छ भन्दाखेरि राष्ट्रले आफ्नो तिथि, मिति, बार र विशेष दिनका आधारमा मनाइन्छ भने त्यसलाई राष्ट्रिय दिवस भनियो र अन्तर्राष्ट्रिय लेभलमा जुन कि विश्वका विभिन्न 193 वटा देशहरू छन्, देशहरूभित्र रहेका देशवासीहरूले चाहिँ युएनओमा, राष्ट्रसङ्घमा चाहिँ पारित गराएर र त्यस अनुसार विश्वमा यो दिवस मनाउनै पर्छ भन्ने कुराको अपेक्षा र धारणा राखेर मनाउने दिवसहरूलाई चाहिँ अन्तर्राष्ट्रिय दिवस भनिन्छन्। जुन कि दिवसहरू प्राय गरेर चाहिँ देशका मान मर्यादा, सामाजिक, भौतिक र आर्थिक, ऐतिहासिक, सांस्कृतिकमा खलल परेका अथवा उत्साह पेश भएका, गौरवान्वित गरिएका दिनहरूमा चाहिँ पर्वको रूपमा मनाइने एउटा मुख्य दिन नै के हुन् त? हाम्रो राष्ट्रिय दिवस हुन् भनेर हामी लिन सक्छौँ। राष्ट्र दिवसहरू राष्ट्रले विभिन्न चाहिँ घटनाक्रमका आधारमा चाहिँ मनाउने गर्दछन्। तपाईँहरूले सुन्नु भएको होला, हाम्रो देश नेपालमा विभिन्न दिवसहरू छन्, जुन दिवसहरू यति छ कि जुन हाम्रो नेपाल सरकारले सबै दिवसमा बिदा दिन थाल्यो भने, गर्न थाल्यो भने सबै संस्थाहरूमा के हुन्छ त? खलल पुग्छ, अप्ठ्यारो बाधाहरू हुन्छन्। जसकारण यी दिवसहरूलाई चाहिँ कुन कुन मात्रामा मनाउने र कति मात्रामा मनाउने र कसलाई चाहिँ अनिवार्य रूपमा बिदै दिएर गर्ने र कतिलाई चाहिँ बिदा नदिएर संस्थासँगै गर्ने भन्ने निचोड निर्देशन दिएअनुसार गरिन्छन्। जस्तै कि नेपालका केही दिवसहरू यस्ता छन् जुन दिवसमा प्राय गरेर अधिराज्यभरि बिदा दिने चलनहरू छन्। जस्तै कि हाम्रो मजदुर दिवस भयो, लेबर डेज, जुन कि जसलाई हामी श्रमिक दिवस पनि भन्न सक्छौँ। अर्को संविधान दिवस, हेर्नुहोस्, राज्यको कानुन गरिएका दिवसहरू, यी दिवस भयो। त्यसपछि हाम्रो गणतन्त्र दिवस भइहाल्यो। अनि त्यसपछि हाम्रो विभिन्न जस्तै दिवसहरू, विभिन्न दिवस, कुनै कुनै यस्ता दिवसहरू छन् जसमा हामीले चाहिँ बिदा नदिएर त्यो दिनलाई चाहिँ सेलिब्रेट गर्ने रूपमा गरिन्छ। जस्तै कि शिक्षा दिवस, बाल दिवस, हेर्नुहोस् है, नारी दिवस। अधिकांश नारीहरूलाई प्राय पर्वको लागि बिदा दिने, अरू पुरुष जातिहरूले चाहिँ काम गर्ने भएको कुरा छ। अर्का हाम्रो जस्तै रह्यो साहित्य दिवसहरू भयो, धान दिवसहरू भए, यी दिवसहरूलाई चाहिँ मनाइन्छन्, सेलिब्रेट गरिन्छन्, पर्वका रूपमा लिइन्छ। अनि हामीले चाहिँ दिवसहरूलाई चाहिँ विशेष प्राथमिकता दिनुको पनि हाम्रो अधिकार छन्। जस्तै शहीद दिवस पनि हुन सक्छौँ हामीले। शहीद दिवस जसलाई नेपालको पहिलो शहीद भनेर हामीले लखन थापालाई बुझ्छौँ, जुन राणा विरोधी थिए र लखन थापाको छुट्टै इतिहास बोकेका छन् र उहाँले पहिले नै कदम चालेकाले गर्दा उहाँलाई राणाहरूले मारेको खण्डमा उहाँलाई शहीद घोषणा पछि आएर गरे पनि उहाँलाई चाहिँ नेपालको पहिलो शहीद भनेर घोषणा गरिन्छन्। अर्को नेपालमा गौरवान्वित बनाउने 2007 सालका अथवा हाम्रो 1997 देखि माघमा गरिएका हाम्रो विभिन्न गतिविधिहरू राणा विरोधीहरूमा मरेका, योगदान पुर्याएका, स्मृति जगाएका चार शहीदहरू छन्। ती शहीदहरू चाहिँ हाम्रो शुक्रराज शास्त्री, त्यसपछि धर्मभक्त मातेमा, अनि के त हाम्रो दशरथ चन्द भइहाल्यो, त्यसपछि गङ्गालाल श्रेष्ठ। यी चारजना सदस्यहरू, चारजना छन् शहीदहरू। अब यी शहीदहरूमध्ये चार शहीदमध्ये सबभन्दा जेठो शहीद चाहिँ र पहिलो शहीद चाहिँ को हुन् भनेर सोध्यो भने त्यतिखेर शुक्रराज शास्त्री भइहाल्यो। माइलो शहीद भन्यो भने धर्मभक्त मातेमा र कान्छो शहीद भनेर भन्यो भने उमेरमा पनि कम र पछि मरेको दशरथ चन्द र हाम्रो गङ्गालाल श्रेष्ठलाई चाहिँ एकै दिन 97मा चाहिँ गएर 15मा, माघ 15मा गएर गोली हानेका थिए र उनीहरूलाई चाहिँ गोली हानेर हत्या गरेकोले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ कान्छो शहीद र कम उमेरमा भएकोले गर्दा गङ्गालाल श्रेष्ठलाई मानिन्छन्। त्यसका हामी विभिन्न हाम्रो यो दिवसहरूको बारेमा हामी छुट्टै नै एक एक गरेर कतिवटा पढ्नुपर्ने छ त्यसको बारेमा हामी पढ्छौँ। ल, मैले अब तपाईँहरूलाई केही कुराहरू लेखाउन चाहेँ। त्यो चाहिँ हाम्रो राष्ट्रिय दिवसहरू भन्नाले के बुझिन्छन् होइन, यो दिवस भन्नाले के बुझिन्छन्, यो राष्ट्रिय दिवस किन मनाइन्छन्, किन गर्नुपर्छ, यी कुराहरूको बारेमा मैले अलिकति लेखाउन चाहेँ र यसको परिचय बुझ्नुहोस् अथवा तपाईँहरूले चाहिँ यसको अवधारणा बुझे पनि भयो होला। मैले परिचय लेखिदिएँ। परिचय अब के को परिचय हो सर फेरि सोध्ला। अब यो राष्ट्रिय दिवस टपिकै हाम्रो राखिदिएको छौँ, हाम्रा राष्ट्रिय दिवसहरू। हाम्रा राष्ट्रिय दिवसहरू भनेको नेपाल सरकारले अङ्गीकार गरेका, नेपाल सरकारले त्यसलाई चलाउन योग्य बनाएका दिवसहरू चाहिँ के हुन्छन् हाम्रा राष्ट्रिय दिवसहरू। राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक भनेर छ, देख्नु है सबैले। राष्ट्रमा सामाजिक, आर्थिक, राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, राजनीतिक र सांस्कृतिक इत्यादि अब आदि क्षेत्रमा महत्त्वपूर्ण योगदान अथवा घटना वा महत्त्वपूर्ण घटना वा परिवर्तन भई यसबाट समाज र जनताको समाज र जनताले उपलब्धि हासिल गरेको चाहिँ, उपलब्धि हासिल गरेको के त गौरवपूर्ण दिनलाई चाहिँ राष्ट्रिय दिवस भनिन्छ। लामो छ तर पूर्ण बनाउनको लागि लामो लेख्नै पर्ने भयो। राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तन भई यसबाट समाज र जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनेर चाहिँ भनिन्छ। एउटा सर्टमा छ, एउटा सर्ट पनि लेख्नु होला, सानो पनि छ। एउटा राष्ट्रले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धिको स्मरण स्वरूप राष्ट्रव्यापी रूपमा याद गरिने, सम्झिने याद गरिने नै राष्ट्रिय दिवस हो रे। ल, हुन त अब विभिन्न क्षेत्रमा विभिन्न तरिकाले यसको हाम्रो दिन सकिन्छन्, तर मैले एउटा चाहिँ सानो एउटा ठुलो लेखाइदिएँ। एउटा राष्ट्रले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धिको, हेर्नुहोस् है, राष्ट्रले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धिको स्मरण स्वरूप, सम्झना स्वरूप, उहाँलाई सम्झिने आधार स्वरूप राष्ट्रव्यापी रूपमा याद गरिने, पुरै देशभरिकै रूपमा याद गरिने दिनलाई चाहिँ के गरिन्छ त, के भनिन्छ त्यसलाई? हाम्रो राष्ट्र दिवसको रूपमा मानिन्छ। जस्तै कि हाम्रो भनिदिएको मैले, हाम्रो अहिलेको संविधान, वर्तमान संविधान 2072 सालमा आएको संविधान हो र यो संविधान आउनुभन्दा अगाडि कुनै पनि संविधान दिवस मनाइएको अवस्था थिएन र यही संविधानमै पारित गरिएको अनुसार संविधान दिवस मनाउने भन्ने कुरा गरिएको हो र 2072 साल असोज 3 गते हाम्रो संविधान लागू र जारी भएकोले गर्दा त्यो दिनलाई हामीले संविधान दिवस मान्छौँ।
भने जस्तै त्यो हाम्रो गौरवान्वित दिन हो। यो हाम्रो राष्ट्रमा परिवर्तनको लागि त्यो केही कुरा त नयाँ आएको थियो, त्यो कुराहरू जस्तै हाम्रो शहीदको कुरा मैले अघि गरेको थिएँ। शहीदहरू जस्तै कि हाम्रो माघ 16 गते 15 गतेसम्म, 10 देखि 15 गतेसम्म, 10मा हाम्रो शुक्रराज शास्त्रीलाई मार्यो, 12मा हाम्रो धर्मभक्त मातेमालाई मार्यो र 15मा गएर हाम्रो दशरथ चन्द र हाम्रो गङ्गालाल श्रेष्ठलाई मारेपछि 16औं दिनमा गएर तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको उसमा मन्त्री परिषदको गठन बैठकमा चाहिँ हाम्रो एउटा स्मारक, शहीद स्मारक बनाउने भन्ने कुराको स्थापित सहित 16 गतेदेखि हाम्रो के त विधिवत रूपमा चाहिँ शहीद दिवस मनाउन सुरु गरियो। जस्तै नारी दिवस छन्, शिक्षा दिवस छ, बाल दिवस छन्। यी दिवसहरू पनि हाम्रो महत्त्वपूर्ण दिनहरू भएका हुन्। त्यही भएर चाहिँ यी दिनहरू सम्झिनको लागि हाम्रो दिवसहरू मनाइन्छ। ल, यति सार्नु त तपाईँहरू नेपालमा धेरै दिवसहरू छन्। ती दिवसहरूमध्ये केही दिवसहरूको बारेमा म अलिकति तपाईँहरूलाई के के दिवसहरू हुन् त्यो दिवसहरू अलिकति लेख्नुहोस्, अनि त्यो दिवसपछि पश्चात हामी अगाडि क्लास लगिरहेछौँ। र यसमा नबुझ्ने केही छ भने तपाईँहरू सोध्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ कि सर मैले अझै बुझेन, क्लियर छ, तपाईँहरूले पढ्नु भएको पनि होला। र मैले बेसी लामो लगिनँ, टक्क यसको बारेमा अलिकति मैले दुईवटा डेफिनेसन लेखाइदिएको हो। कमसेकम तपाईँहरूको माइन्डमा रिमेम्बर रह्यो भने राम्रो हो, किनकि भोलि पर्सि तपाईँहरूले एकदम ठोस छ। मैले गभर्मेन्टको बुकलाई पनि टार्गेट गरेर र तपाईँको अर्को आफ्नो पनि चाहिँ तरिकाले गरेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई सक्दो चाहिँ दिन खोजेको। आजकल गभर्मेन्ट बुकबाट पनि तपाईँहरूलाई चाहिँ आधिकारिक कुराहरू रिसर्च गरेर लेखाइदियो भने भोलि पर्सि राम्रो हुन्छ कि बेस्ट हुन्छ कि, किनकि तिनीहरूले आधार मानेर गर्ने हो नि त। ल, यहाँसम्म नबुझ्ने केही छ भने भन्नुहोस्, नभए मैले माथिको मेटेर राष्ट्रिय दिवसहरूको बारेमा केही यस्तो हाम्रो दिवसहरू छन्, यी दिवसहरू कमसेकम 8-10 वटा 9 वटा हामीले 10 वटा 15 वटा 20 वटा देख्न त धेरै छन्, 10-15 वटा जति अथवा 8 7 8 वटा 9 वटा जति हाम्रो चाहिँ माइन्डमा त्यो दिवसहरू चाहिँ यादै रहनुपर्नेछ। र भोलि पर्सि त्यो 3-4 वटा दिवसहरूको बारेमा फुल डिटेली मैले भनिदिन्छु। भोलि पर्सि कुनै दिवसको बारेमा सोधियो भने तपाईँहरूले त्यहाँबाट गर्न सक्नुहुन्छ। ल, यति सक्नुभयो, मेट्दा हुन्छ।
एकछिन सर।
ए ल।
यस सर, भयो।
हजुर, उपस्थितिको सङ्ख्या पनि कमै जस्तो छ, 7-8 जना मात्रै छन्, केही छैन। अब तपाईँहरू जतिजना भए पनि अब कतिको इक्जाम चलिरह होला, के होला कसो होला, ठिकै छ, केही छैन। तपाईँहरूको यहाँ क्लास हो, सोसल भन्ने सब्जेक्ट अल्छी लाग्छ प्रायः सबैलाई रे, अल्छी मान्नु भएन, सुन्नु त जान्छ नै। अब क्लासमा स्कुलमा त तपाईँहरूलाई गरि नै रहेको हुन्छ। आजकल यो तपाईँहरूले ट्युसन सेन्टर जस्तो भएपछि विशेष हामी ट्युसन जस्तै लगिदिने हो इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरूलाई। अरूहरूलाई तपाईँले त्यो भोलि पर्सि कोर्सै पुरैको पुरै कम्प्लिट गर्न सकिन्छ कि कोसिस गर्दै जाउँ। तपाईँहरूले त अब चैतसम्म त हामी लान्छौँ नि त, तपाईँहरूलाई हामीले यहाँ बिएलई प्र्याक्टिस गर यो गर त गराउँदैनौँ, मेन क्वेसनहरू गराउँछौँ। ल, नेपालमा धेरै दिवसहरू मनाइन्छन् होइन। राष्ट्र दिवस विगतको उज्जवल उपलब्धिको लागि प्राप्त गरिने दिवसहरू हुन्, जसमध्ये हाम्रो नेपालमा धेरै दिवसहरू मनाइन्छन्। त्यसमध्ये केही दिवसहरू नेपालमा मनाइने केही प्रमुख दिवसहरू चाहिँ मैले अब यहाँ लेखिदिइरहेको छु, पोइन्टेड गर्नुहोला तपाईँहरूले। नेपालमा मनाइने केही प्रमुख दिवस, नेपालमा मनाइने केही प्रमुख दिवसहरू, नेपालमा मनाइने केही प्रमुख दिवसहरू छन्। त्यो दिवसहरू ल सपोज मैले तपाईहरुलाई एउटा यस्तो सर्कल बनाएँ, अब यहीँ लेखिदिन्छु म, नेपालमा मनाइने केही प्रमुख दिवसहरू, नेपालमा मनाइने केही प्रमुख दिवसहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यी दिवसहरूको बारेमा अब मैले यहाँ लेखिदिरहेको छु। एउटा छ स्वतन्त्र दिवस, यहीँबाट सुरु गरौँ। स्वतन्त्र दिवस, स्वतन्त्र दिवस मनाउँछ। कहिले मनाउँछ स्वतन्त्र दिवस? हाम्रो जेठ 15 गते जुन दिन बजेट पारितहरू गरिरहेको हुन्छ त्यही दिन स्वतन्त्र दिवस मनाउँछ है। अब रह्यो हाम्रो प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवस। त्यसपछि रह्यो हाम्रो गणतन्त्र दिवस। गणतन्त्र दिवस। अनि रह्यो हाम्रो त्यसपछि चाहिँ नारी दिवस, एकदम इम्पोर्टेन्ट छ यो नारी दिवस। अनि त्यसपछि चाहिँ हाम्रो शहीद दिवस, शहीद दिवस। अनि त्यसपछि छ बाल दिवस, बाल दिवस, बाल दिवस देखिएन के अरे, ल बाल दिवस। अनि त्यसपछि हाम्रो संविधान दिवस, संविधान दिवस। अनि मजदुर दिवस, श्रम दिवस भन्दा पनि भयो मजदुर, मजदुर दिवस, मजदुर दिवस। र अर्को हाम्रो छ शिक्षा दिवस। ल शिक्षा दिवस, शिक्षा दिवस। यी दिवसहरू हाम्रो नेपालका केही प्रमुख दिवसहरू हुन् जसको बारेमा हामीले एकदम जानकारी राखिराख्नु पर्ने हुन्छ।
यी दिवसहरू हाम्रो के हुन् त? जम्मा हाम्रो नेपालका केही प्रमुख दिवसहरू हुन्। ती दिवसहरूलाई चाहिँ हाम्रो सम्झनामा राख्नुपर्ने हुन्छन् र हामीले यहाँ बोर्डमा आँटे जति अनुसारको मैले तपाईँहरूले जम्मा 9वटा जति दिवसहरू लेखाइदिएँ। ती दिवसहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ फर्स्ट अफ अल नेपालमा धेरै दिवसहरू छन्, ती दिवसहरूमध्ये पनि हाम्रा केही दिवसहरू चाहिँ यस्ता दिवसहरू छन् जसलाई हामीले भुल्नै हुँदैन, अनिवार्य रूपमा त्यसलाई हामीले लगिरहन्छौँ। जस्तै प्रजातन्त्र दिवस, जुन प्रजातन्त्र दिवस हाम्रो के फागुन 7 गतेको लागि हामीले प्रजातन्त्र दिवस, प्रजातन्त्र आयो भनेपछि हो। अब राजा फालिसकेपछि, राणा फालिसकेपछि हाम्रो प्रजातन्त्रको घोषणा भइएको थियो। प्रजातन्त्र हाम्रो कति वर्षपछि आएको थियो भनेपछि राणाहरूले 207, 204 वर्ष शासन गरे पश्चात हाम्रो 2007 सालपछि प्रजातन्त्र दिवस आएका थिए। त्यही भएर यो प्रजातन्त्र दिवस एकदमै जरुरी छ। र प्रजातन्त्र दिवस पश्चात हाम्रो गणतन्त्र दिवस आयो, जुन हाम्रो वैशाख 11 गतेलाई हामी गणतन्त्र दिवसको रूपमा लिन्छौँ। जुन गणतन्त्र सरी I think गणतन्त्र दिवसको रूपमा लिन्छौँ, जुन कि हाम्रो चाहिँ प्राय अब प्रजातन्त्रले गर्न नसकेका कुराहरू, त्यसमा संलग्न भएका विधि विधानहरू जसलाई अझै नै राम्रो गर्न सकोस् भन्ने कुराहरूको चाहिँ धारणा प्रकट गर्दै गएपछि एकदमै जरुरीमा आयो। हामी जुन अहिले गणतन्त्रात्मक लोकतान्त्रिक मुलुक भएर हामीले जुन बाँचिरहेका छौँ, भोगिरहेका छौँ ती अवस्थामा। अनि त्यसपछि नारी दिवस, नारीको सम्मानका लागि, नारीका हाम्रो भाव विचारका लागि, उसको उत्साहका लागि, उसलाई उत्प्रेरित गर्नको लागि नारी पनि बराबर हुन्, नारीहरूलाई पनि मुख्य एक दिन दिनुपर्छ, रेस्ट आइसो आरामको रूपमा जानुपर्छ, उहाँहरूलाई पनि पूजनीय तरिकाले गर्नुपर्छ भन्ने तपाईँहरूले बुझ्नुभएको होला। नारी दिवस पनि मनाइन्छ। त्यो नारी दिवस फेरि त्यो तिज होइन है, फेरि नारीहरूको सम्मानपूर्वक गर्नको लागि मनाइने, खुसी पार्नको लागि मनाइने दिवस हो एउटा नारी दिवस। अर्को शहीद दिवस, जुन शहीद दिवसको बारेमा तपाईँहरूले मजाले बुझ्नुहुन्छ नि। एभ्री इयर्स हाम्रो माघ 16 गतेका दिन हामीले के गर्छौँ त शहीद दिवस हामीले मनाउने गर्दछौँ। र शहीद दिवस मनाउने क्रममा हामीले विभिन्न शहीदहरूको सम्झनाहरूमा हामीले आहुतिहरू दिएका शहीदहरूको सम्झनामा रिमेम्बर गरेर हामी अमर शहीदहरूको विभिन्न कार्यक्रमहरू आयोजना गरेर उहाँहरू जस्तो वीरले गरेर छोडेर गएका, पुर्खाहरूले गरेर गएकाले गर्दा हामीले स्वतन्त्र रूपमा बाँच्न र बोल्न पाइरहेका छौँ र यसरी जोड्न सकिरहेका छौँ भन्ने कुराहरू छन्। त्यसपछि बाल दिवस, बालबालिकाहरूले पाउने हक अधिकारका कुराहरू, कहिलेदेखि बाल दिवस मनाउन सुरु गरे हेर्नुहोस् है। फर्स्ट पोइन्टमा हामीले चाहिँ बाल दिवस कहिलेदेखि मनाउन सुरु गरे, किन बाल दिवस आवश्यकता छ र अहिले बाल दिवस किन हाम्रो भदौ 29 गते मनाइन्छन्, भदौ 29 गते भन्दा पहिले कति गते मनाइन्थ्यो होइन, र किन हाम्रो भदौ 29 गतेमा फेरि सारियो, यी कुराहरू हामी यसको डिटेल पढ्छौँ। यहाँ जति दिवसहरू छ दुई चारवटा पाँचवटा हामी डिटेल पढ्छौँ, तपाईँहरूलाई लेखाउँछौँ। मैले सर यसको तपाईँहरूलाई जानकारी मात्रै गरिदिएको। अर्को रह्यो संविधान दिवस। हेर्नुहोस्, संविधान दिवस जुन तपाईँहरूले भनेको राज्यको संविधान हामीले अहिले चलिरहेको छौँ, मानिरहेका छौँ, जुन संविधान हामीले अहिले पूर्ण रूपमा लिएर हिँडिरहेका छौँ। जस्तै कि राज्यकोले चाहिँ हामीलाई 2072 सालको संविधान अनुसार अहिले अङ्गीकार गर्दै गएका संविधान हुन्, जुन कि जसमा हामीले टेकेर के गर्छौँ त संविधान सम्बन्धीका कुराहरूलाई टेकेर हाम्रो सङ्घीयतात्मक होइन, सङ्घीयात्मक लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा चलिरहेका छन्। यही 72 सालको संविधानले हामीलाई दिएका हुन् हक अधिकारहरू। मजदुर दिवसहरू हेर्नुहोस्, मजदुर दिवसको त यस्तो राम्रो छ, यसको त पढ्नै पर्ने जस्तो छ। हामी सबै मजदुर हौँ, राज्यमा काम गर्ने हरेक जनता मजदुर हुन्। र मजदुर भनेको हाम्रो यो शब्द प्रयोग गरेर चाहिँ यो युरोपेली कन्ट्रीहरूबाट सुरु भएको थियो। जुन युरोपेली औद्योगिक क्रान्ति उद्योगपतिहरूले चाहिँ के गरेका थिए, अलिकति मैले यसमा रोकेर तपाईँहरूलाई म भनिदिएँ, लेखाउँछु पनि। उद्योगपतिहरूले चाहिँ के गरेका थिए भन्दाखेरि यस्तो बिचरा छ हालत गरेको यो औद्योगिक क्रान्ति पश्चात अनि मजदुरहरूलाई के गर्ने, उद्योगवादीहरूले चाहिँ पुँजीवादीहरूले चाहिँ मजदुरहरू जम्मा गर्ने अनि 15-15 घन्टा काम गराउने। हेर्नुहोस् है, 15-15 घन्टा लगातार काम गराउने अनि ज्याला पनि कम दिने, मजदुरी पनि कम दिने। अनि त्यस्ता पीडित भएपछि के गरेको त त्यहाँका जनताहरूले मजदुर युनियन, लेबर युनियन, यिनीहरूको चाहिँ के भयो त जम्मा भएर जम्मा भए पश्चात तिनीहरूले के गरे त एकदमै ठुलो आन्दोलन गरे, एकदमै आन्दोलन चर्कायो। भनेपछि 2 वर्ष 3 वर्ष लगातार चर्कियो आन्दोलन। 2 वर्ष 3 वर्ष पश्चात यिनीहरूको नारा के थियो? 24 घन्टालाई 3 भागमा डिभाइडेड गरेका थिए। त्यो 3 भागमा चाहिँ के के थिए भन्दाखेरि हेर्नुहोस् है, 3 भागमा डिभाइडेड गरेर त्यो 3 भाग के के थियो? 8 घन्टा काम, हेर्नुहोस् है, 8 घन्टा आराम र 8 घन्टा चाहिँ मनोरञ्जन भनेर चाहिँ तिनीहरूले डिभाइड गरेर त नारा ल्याएका थिए। अनि तिनीहरूको नारा हुँदै हुँदै गएपछि तिनीहरूको चाहिँ युरोपेली सङ्घबाट चाहिँ एउटा तिनीहरूको एजेन्डा घोषणा पारित भयो, जस पश्चात मे 1बाट चाहिँ तिनीहरूलाई चाहिँ ल तिमीहरूले भनेको माग पुरा भयो भनेपछि पुरा भएकोले गर्दा मे 1मा, मे फर्स्टमा चाहिँ मे दिवस, मजदुर दिवस भनेर पनि त्यसलाई मान्न सकिन्छ। यस्तो छ यहाँ। त्यसकारण अहिले 8 घन्टा 9 घन्टाभन्दा बेसी कसैले काम गराउँदैन। 8 घन्टाभन्दा बेसी भयो भने के भनिदिन्छ? ओभर टाइम भयो भनिदिन्छ। जस्तै हाम्रो खेतबारीमा खेताला लगाउँछौँ, जन लगाउँछौँ, उहाँहरूले पनि बिहान 8 बजीतिर आयो भने 4 बजीतिर निक्लेर गइहाल्छ। किन? तिनीहरूलाई थाहा छ म 8 घन्टा पुगिहाल्यो मेरो, 8 बजीदेखि 12 बजीसम्म 4 घन्टा र 12 बजेपछि 4 बजेसम्म 4 घन्टा भनेपछि 8 घन्टा पुग्यो। 8 घन्टाभन्दा बेसी गर्नु हुँदैन, योभन्दा बेसी गर्यो भने पैसा थप्नु भनेर भनिहाल्छ। हेर्नुहोस्, त्यहाँबाट अधिकार पाएको। अर्को शिक्षा दिवस। शिक्षा दिवस पनि हामीले एकदम विशेष बुझ्नुपर्छ। शिक्षा दिवसको दिन चाहिँ के गरिन्छ त विशेष गरेर शिक्षक वर्गहरूका लगायत विभिन्न प्रोग्रामहरू गरिन्छन्। त्यहाँ विद्यालयमा विभिन्न आयोजनाहरू निर्माण गरिन्छन्, जस बापत शिक्षक शिक्षिकाहरू रमाउने, हाँस्ने, खेल्ने लगायतका विभिन्न कार्यक्रमहरू देखाउने, दर्शाउने र हाम्रा विद्यार्थी भाइवर्गहरूले चाहिँ राम्रा राम्रा होइन चाहिँ गतिविधिहरू भन्नुको मतलब शिक्षकलाई खुस पार्नको लागि उहाँहरूले पनि आयोजितमा प्रोग्राममा सामेल हुने, आफ्ना कलाहरू प्रस्तुति गर्ने, जस पश्चात के गर्छन् त शिक्षकहरू वर्गहरूले चाहिँ माया सम्मान स्वरूप उहाँहरूले उपहारहरू वितरण गरिदिने, बाँडिदिने र अरू शिक्षकहरूलाई पनि ल तपाईँहरू राम्रो गरिरहनु भएको छ भने पालिकाले, सबने इकाइले, राष्ट्रले ती शिक्षकहरूको नामहरू दर्ता टिपोट गरेर राष्ट्र लेभलमा लगिदिने र शिक्षक अफ the year भनेर चाहिँ घोषणा गर्ने, शिक्षक अफ the district भनेर चाहिँ घोषणा गर्ने भन्ने चाहिँ एकदमै प्रोत्साहित गर्नको लागि शिक्षक दिवस मनाइन्छन्। अर्को हाम्रो स्वतन्त्र दिवस। स्वतन्त्र दिवस खास गरेर हाम्रो यो चाहिँ जेठ 15 गतेको दिन मनाइन्छन्, जहिले हाम्रो बजेट आउँछ। नेपाल सरकारले जब बजेट ल्याउँछन्, जस्तै कि स्वतन्त्र दिवस हाम्रो इन्डियामा चाहिँ अगस्त 15मा मनाउँछन्, अनि जस्तै हाम्रो नेपालमा पनि स्वतन्त्र दिवस हाम्रो कहिले मनाउँछ भन्दाखेरि जेठ 15 गतेतिर मनाउँछ प्राय, त्यसमै गाभिदिन्छन्। अनि के गर्छ त स्वतन्त्र दिवसको दिनमा विभिन्न राज्यमा भएका कैदी अपराधीहरू विभिन्न कारणवश उनीहरू फसिहालेको हुन्छन्, केही कारणवश उनीहरूले अपराध गरेको हुन्छ, अपराध नगरौँ नगरौँ जस्तै अवस्था भए पनि उनीहरूले जबरजस्ती अपराध गर्ने अवस्थामा पुगेको हुन्छन्। तिनीहरूलाई चाहिँ सजाय माफ गरेर तिनीहरूलाई चाहिँ ल राम्रो कार्यवृत्ति छ, भोलि पर्सि तपाईँ यस्तो नगर्नुहोस् भनेर चाहिँ तिनीहरूलाई चाहिँ रिहाई गरिदिने कामहरू गर्छन्। जस्तै कि अब कसै केटी मान्छेलाई अब अथवा छोरी मान्छेलाई होस्, कसैले अब परपुरुषले त्यसलाई कतै जबरजस्ती करनी गरिरहेछ, केही गरिरहेछ पनि आक्रोशमा आएर त्यसका भाइ भतिजा अथवा कोही बुवाले कसैले देख्दैमा त्यस्ता बेलामा त्यो मान्छेलाई पक्रेर च्याप कतिले काटिदिन्छ, कतिले मारिदिन्छन्, कतिले त्यसलाई कुटपिट गर्छन्। अनि त्यस्ता अपराधहरू भएको मान्छेहरूलाई बिचरा तैँले किन मारिस्, किन एक्सन लिइस् भनेर जेलमा त त्यसलाई त जानु पर्यो, जेलमा लगिदिन्छन्, कोसिदिन्छन्। अनि त्यस्ताहरूको गतिविधिहरू अलिकति बुझ्नु पर्यो नि त। बिचरा प्रतिशोध र यस्तो यस्तो अवस्था भएकोले गर्दा त्यो मान्छे त राम्रै हो, यस्तो भएकोले गर्दा त्यसलाई मारेको काटेको, त्यस्तो मान्छेले अलिकति विचार गर्छन्। अब कोही बलात्कारी केसमा फसेको मान्छेहरू बिचरा उसलाई अब प्रेम सम्बन्ध हुन्छ, कति आजभोलि त ट्रेडिङमा चलेको छ गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरू, अनि त्यो ट्रेडिङमा चलेका हुन्छन्। अनि भोलि पर्सि त्यो गर्लफ्रेन्डहरूले विभिन्न आरोप लगाइदिने, यो गरिदिने, मलाई यस्तो उस्तो भनेर भनिदिने, त्यो कुराहरूमा पनि उनीहरूले फसेको हुन्छ भने ल के कतिसम्म छ, के कतिसम्म साँच्चीकै हो कि अथवा त्यसमा प्रुफ नभएकोले बिचरा फसेको भन्ने कुराहरू सरकारले त बुझिहाल्छन्। तथ्य सत्य त कहिले न कहिले एक न एक दिन त निक्लिहाल्छन्। त्यस्ता बेलामा चाहिँ त्यो स्वतन्त्र दिवसका दिन उनीहरूलाई रिहाई गरिदिने कामहरू गर्छन्। अर्को चोरी डकैती नर्मल मुद्दाहरूमा फसेका मान्छेहरू, लास्टै त्यस्तो खालको छ भने तिनीहरूलाई त जा तिमीहरूलाई सजाय माफ भनेर गरिदिन्छन्। यी कुराहरू चाहिँ स्वतन्त्र दिवसमा गर्ने भएकोले गर्दा स्वतन्त्र दिवस पनि एकदमै जरुरी छ। तिनीहरूले कुरिबसेको हुन्छन्, यस्तो दिन कहिले आउला कहिले आउला भन्ने हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, ल यो सारिसक्नु भएको छ भने ठिक छ, नभए यसलाई स्क्रिनसट गर्नुहोस्। र मैले सर र अलिअलि दुई चारवटा यो हाम्रो दिवसहरूको बारेमा मैले अलिअलि भनिदिँदै जान्छु, अथवा लेखाइदिन्छु, त्यो लेख्नु होला। मैले दुई चारवटा पाँचवटा दिवस, बाल दिवस छ, कहिलेदेखि मनाउन सुरु गर्यो, किन मनाउन सुरु गरेको, किन हो, शिक्षा दिवसहरू किन हो, यसको बारेमा अलिअलि म लेखाउँछु। त्योभन्दा फर्स्टमा यो तपाईँहरूले पहिले यसलाई सार्नु त फास्ट भ्याइसक्नुभयो?
हजुर सर।
भ्याइसकेको छ भने हुन्छ। धेरैजना कम छौ किन? इङ्ग्लिसमा पनि कमै थियो।
हजुर सर, इक्जाम चलिरहेछ अरे उता।
ए धेरै कम रहेछ। उता हाम्रो बुद्ध स्कुलको इक्जाम सायद चलिरहेछ। मेरो पनि छोरा निशान्तले पनि दिइरहेछ। ल मेट्दा हुन्छ?
हुन्छ सर।
सार्नु त कपिराइट गरिहाल्नु भने झन् राम्रो। स्क्रिनसट गर्नुभन्दा पछिको लागि भन्दा अहिले नै गरिदिएको बेस्ट हुन्छ। ल मैले मेटेँ अनि हल्का कुरा गरेँ मैले यसको बारेमा। क्लासमा त यो त पढिसक्यो होला तपाईँहरूले। पढाइ भन्ने कुरा हो, जति पढ्यो जति रिभिजन गर्यो बारम्बार गर्यो त्यति आउने हो। एकचोटि पढिसकेपछि आउँछ भन्ने कुरा हुँदैन। हामीलाई त आउँदैन, हामीलाई पनि गाह्रै हुन्छ नि। ल बाल दिवसका बारेमा हामी अलिकति लेख्छौँ है आज। ल अब मैले तपाईँको केही दिवसहरूको बारेमा चर्चा गर्ने क्रममा फर्स्टमा बाल दिवस। बाल दिवस मैले बाल दिवसको बारेमा सुरु गरेँ। हेर्नुहोस्, बाल दिवस चाहिँ किन भन्दाखेरि बाल दिवस बालबालिकाको नाममा बाल दिवस बालबालिकाको नाममा बाल दिवस बालबालिकाको नाममा मनाउने बाल दिवस बालबालिकाको नाममा मनाउने के हो भन्दाखेरि एक प्रकारको दिन, पर्व अथवा दिवस मनाउने दिवस हो चाहिँ। अर्को पोइन्ट लेख्नुहोस्, बाल दिवस बालबालिकाको नाममा मनाउने दिवस वा पर्व हो भनेर बुझिदिनुहोस्। अनि अर्को कुरो, यो भाद्र 29 गतेका दिन मनाइन्छ है। यो नेपालमा प्रत्येक वर्ष भाद्र महिनाको 29 गते मनाइन्छ है। नेपालमा हैन प्रत्येक वर्ष भाद्र महिनाको 29 गते मनाइन्छ। नेपालमा राष्ट्रिय बाल दिवस विक्रम सम्वत 2021 सालदेखि, हेर्नुहोस् है, नेपालमा बाल दिवस विक्रम सम्वत 2021 सालदेखि 21 सालदेखि हेर्नु है, भाद्र 4 गते, भाद्र 4 गते मनाउने गरिएको थियो। हेर्नुहोस् है, भाद्र 4 गते मनाउने गरिएको थियो। भनेपछि हाम्रो नेपालमा बाल दिवस कहिलेदेखि मनाउन सुरु गरेको हो भनेर चाहिँ कुरा गर्यो भने हेर्नुहोस्, बाल दिवस बालबालिकाले मनाउने एउटा दिवस हो। यो नेपालमा प्रत्येक वर्ष भाद्र महिनाको 29 गते मनाइन्छ। नेपालमा बाल दिवस विक्रम सम्वत 2021 सालदेखि भाद्र 4, हेर्नुहोस् है, 21 सालदेखि मनाउन सुरु गरेको, 21 सालदेखि भाद्र 4 गते मनाउने गरिएको थियो। हाल हाम्रो अहिले कति त 29 गतेको रूपमा मनाइन्छ। किन त्यस्तो गरियो भन्दाखेरि नेपालले सन् 1990 सेप्टेम्बर 14का दिन भन्दाखेरि नेपालले सन् 1990 सेप्टेम्बर 14, सेप्टेम्बर 14 लेखिदिन्छु ल, 14 का दिन के गरेको थियो भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेका थिए। 14का दिन नेपालले संयुक्त राष्ट्र संयुक्त राष्ट्र सङ्घको संयुक्त राष्ट्र सङ्घको संयुक्त राष्ट्र सङ्घको बाल अधिकार केमा भन्दाखेरि महासन्धिमा हस्ताक्षर गरेकोले सोही दिन नेपालमा भाद्र 29 पर्न गएकोले भाद्र 29 मा मनाउन थालियो भनेर बुझ्नुहोस्। यसरी लेखिन्छ, हेर्नुहोस् है, यसरी लेखेको छ मैले। अब यहाँ भनिदिएको छु, नेपालले सन् 1990 सेप्टेम्बर 14 का दिन संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धिमा के गरेको थियो, हस्ताक्षर गरेका थिए रे। अनि सोही दिनलाई चाहिँ नेपालमा भाद्र 29 गते पर्न गएकोले गर्दा भाद्र 29 मा चाहिँ मनाउन थालिएको हो भनेर चाहिँ बाल दिवसको बारेमा तपाईँहरूले बुझ्नुभयो। तर हाम्रो नेपालमा चाहिँ भाद्र 29 गते कहिलेबाट चाहिँ मनाउन सुरु गर्यो भन्दाखेरि मैले यहाँ साइडमा लेखिदिएँ, विक्रम सम्वत 2063, हेर्नुहोस् है, विक्रम सम्वत 2063 साल भाद्र 29बाट, भाद्र 29बाट सुरु। यहाँ हेर्नुहोस् है, अब तपाईँहरूमा अब बाल दिवसको बारेमा मैले पूर्ण कन्सेप्ट दिन खोजेँ र अलिकति बुझ्नु होला। बाल दिवस भनेको बाल दिवस बाल बालिकाको नाममा मनाउने दिवस हो, बाल बालिकाको नाममा मनाउने दिवस हो। यो नेपालमा प्रत्येक वर्ष भाद्र महिनाको 29 गते मनाइन्छन्। हेर्नुहोस् है, नेपालमा बाल दिवस विक्रम सम्वत 2021 सालदेखि नै मनाउन सुरु गरेको थियो, तर त्यतिखेर भाद्र 4 गते मनाइन्थ्यो। हेर्नुहोस्, नेपालले जब बाल अधिकार सम्बन्धीको सन्धिमा जब संयुक्त राष्ट्र सङ्घले चाहिँ के गर्यो त, सन्धिमा जब हस्ताक्षर गरे त्यो दिन कारणवश 1990 सेप्टेम्बर 14 परेका थिए र ठ्याक्कै त्यो दिन चाहिँ के परेको थियो भन्दाखेरि भाद्र 29 गते परिदिएको थियो, भाद्र महिनाको 29 गते परिदिएको थियो। त्यही दिन विशेष गरेर चाहिँ हाम्रोलाई मानेर चाहिँ हाम्रो 29 गते मनाउनु पर्छ भन्ने कुरा लिएर चाहिँ नेपालमा विक्रम सम्वत 2063 साल, हेर्नुहोस्, विक्रम सम्वत 2063 सालदेखि भाद्र 29 गतेबाट बाल दिवस मनाउन सुरु गरियो। ल, अब योभन्दा बाल दिवसको बारेमा तपाईँहरूलाई अब अरू कुरा कसरी मनाउने, के गर्ने नगर्ने कुरा त तपाईँहरूले बुझिसक्नु भएको होला। अब यो बाल दिवसको बारेमा विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, विभिन्न विद्यार्थीहरूमूलक सिपमूलक अथवा गेमहरू, विभिन्न प्रतिक्रियाहरू, सरी प्रतियोगिताहरू र हाम्रो क्रिएटिभ एक्टिभिटिजहरू गरेर त्यो दिनलाई चाहिँ झल्काउने अनि विद्यालय बाहिर लगेर बालबालिकालाई पढाउनु पर्छ भन्ने सन्देशमूलक नाराबाजी पनि गर्ने र हाम्रो विश्वका बाल बालिकाहरू सम्बन्धीको हक अधिकारका कुराहरूको बारेमा बोलिदिने, यी कुराहरूलाई चाहिँ हामी विशेष गाटेर बाल दिवस मनाउने गर्छौँ। ल, कति बुझ्नुभयो ल भन्नुहोस् त विद्यार्थी साथी भाइ बहिनीहरू, यो बाल दिवसको बारेमा बुझ्नुभयो? बुझ्नुभयो? गाह्रो छ है?
हजुर सर।
ए ल ल, मैले अब सकेसम्म मैले बाल दिवसको अब बेसी त लगिनँ, तर मेन डिटेल जे लिनुपर्ने थियो त्यो मैले लेखाइदिएको छु। किन पढायो, कहाँबाट आयो होइन, कसरी गरेर कहिलेदेखि मनाउन सुरु गर्यो, भाद्र 4मा पहिले मनाउँथ्यो, अनि त्यसपछि पछि यो किताबी ज्ञानहरू हो। तर तपाईँहरूले सबलाई यो है मलाई आउँछ बुझ्छ भन्ने जति आउँदा आउँदा पनि गडबड भइरहेको छ, हामी त फसिरहेको हुन्छौँ। त्यही भएर जति पढिन्छ त्यति बुझिने खालको कुराहरू हो। यसलाई कपिराइट गर्नुहोस् र यसको भ्यायो भने म शिक्षा दिवसको पनि थोरै छ, त्यो शिक्षा दिवसको अलिकति भनिदिन्छु अनि भोलि हामी त्यसपछि अगाडि लान्छौँ। सङ्ख्या एकदमै कम छ आज, यतिमै छोडिदिने आज।
सर।
हजुर।
एउटा अर्को टपिकबाट क्वेसन छ भनौँ।
अब भन्नु न। पायो।
क्रिप्टो करेन्सीको काम कहाँ लाग्छ?
हो, क्रिप्टो करेन्सी, क्रिप्टो करेन्सीको काम कहाँ लाग्छ भन्दाखेरि तपाईँले चाहिँ हाम्रो मुद्रा स्फीतिको बारेमा बुझ्नु भएको छ, पढ्नु भएको छ मनी एक्सचेन्ज?
हजुर सर।
हो, मनी एक्सचेन्जको बेलामा चाहिँ हाम्रो क्रिप्टो करेन्सीहरू प्राय प्रयोग गर्छ। क्रिप्टो करेन्सीहरू चाहिँ किन प्रयोग गर्छ भन्दाखेरि देशको अर्थतन्त्रहरूलाई मजबुत बनाउनको लागि एकअर्काको देशसँग सहायता लिने ऋण आदान प्रदान हो, जसलाई आय व्ययको कुरा गरिन्छन्। आय भनेको राज्यबाट जति पनि स्रोत साधनहरूको प्रयोग गरेर निकालिएको हो, त्यो हाम्रो पुँजीगत भनेको हाम्रो भयो।
सर।
अनि व्यय भनेको ऋण स्वरूप आउँछ। त्यो ऋण स्वरूप आउने भनेको क्रिप्टो करेन्सीहरू सम्बन्धित पर्छ है। अरू पनि हुन सक्छ, त्यसमा अलिकति बुकमा हेर्नु होला। तपाईँको ठ्याकठ्याकै त नमिल्न पनि सक्छ, तर सायद त्यस्तै त्यस्तै हो।
अनि क्रिप्टो करेन्सीलाई गैर कानुनी किन भनिन्छ त?
क्रिप्टो करेन्सीलाई गैर कानुनी किन भनिन्छ भन्दाखेरि क्रिप्टो करेन्सी प्राय गरेर चाहिँ हाम्रो के गर्छ त, हुडी भनेपछि अब जस्तै हामीले विदेशबाट यताबाट उताबाट पैसाहरू पठाउने बेलामा, यो गर्ने बेलामा, त्यो गर्ने बेलामा के गर्छौँ भन्दा हामीले डाइरेक्ट ब्याङ्कको मार्फत पठाउँदैनौँ। उताबाट हामीले कर नतिरिकन, राज्यलाई त्यहाँबाट ट्याक्स नतिरिकन एकले अर्काको माध्यमबाट हामीले त्यसको अकाउन्टमा हामीले पैसा पठाइदिने, लिने दिने भएकोले गर्दा त्यसमा मुद्रा मनी एक्सचेन्ज त भएन। जस्तै कि मैले नेपालबाटै नेपालमा कुनै ठाउँमा पैसा पठाउँदाखेरि, ट्रान्सफर गर्दाखेरि केही न केही रकम तिर्नुपर्छ सुविधा बापत। त्यस्तै विदेशबाट आएका रकमहरू डाइरेक्ट हाम्रो नेपालमा आउँदाखेरि त केही न केही त रकम त तिरेर आएका हुन्छन्, गएका हुन्छन्। र क्रिप्टो करेन्सीले त्यस्तो गर्दैन। डाइरेक्ट के गर्छ त, एकले अर्काकोमा, अर्कोले अर्काकोमा गर्दाखेरि त्यो गैर कानुनी रूपमा भएको हो के।
त्यो त हुडी होइन सर?
त्यसमा गर्नु पाएन, त्यस्तोहरूमा पक्रिन्छन्, हुन्डी हुन्छ। कहिलेकाहीँ ब्याङ्कमै अड्किदिन्छ, कहिलेकाहीँ 5-5 दिन 6-6 दिनपछि पैसा फर्केर आउँछ, कहिलेकाहीँ आइरहेको हुँदैन, त्यस्तो पनि हुन्छ है यो।
अनि क्रिप्टो करेन्सी भनेको त बुकमा त्यो अनलाइन करेन्सी जस्तै लेखेको छ त।
हो, अनलाइन नै हो। अब जस्तै एक देशबाट अर्को देशमा हामीले पैसा पठाउँछौँ नि,
हजुर।
मनी ट्रान्सफर गर्छौँ नि, अनि एक देशबाट अरू देशमा हामीले अब नेपाल सरकारको स्वीकृति नलिकन हामीले, तपाईँलाई विश्वास लाग्दैन भने हाम्रै नेपालको एकाउन्टहरू छ हो, अनि एकाउन्ट नम्बरबाट तपाईँले त्यहाँ तपाईँकोमा स्वीकृति गराउनु भएको छैन भने तपाईँले इन्डिया लदनियाहरूतिर जानुभयो भने त्यहाँको क्युआरहरू स्क्यान गरेर तपाईँले आफ्नो मोबाइलबाट मोबाइल ब्याङ्किङ गर्न सक्नुहुन्न, त्यस्तो हुन्छ। यदि त्यो तरिकाले तपाईँकोमा त्यसमा कुनै एप्सको मार्फत भइदियो भने बुझ्नुहोस् त्यो क्रिप्टो करेन्सी त्यो गैर कानुनी सम्बन्धीको कुराहरू भइहाल्यो। त्यसको लागि त त्यो सुविधाहरू लिनको लागि त हामीले त गर्नु पर्यो नि त। जस्तै अब तपाईँहरूले इन्डियाहरूतिर कतैतिर अहिले छिर्दाखेरि मोबाइलहरू काम गरिरहेको हुन्छन्, त्यसलाई रोमिङ चार्ज भन्छ। इन्डियामा प्रवेश गरे बापत पनि तपाईँकोमा फोन आउँछ जान्छ, तर रोमिङ चार्ज एक्स्ट्रा बेसी लाग्छ। त्यो चाहिँ कसको हुन्छ भन्दाखेरि सरकारको हुन्छ भने जस्तै हो, त्यस्तै त्यस्तै हो। ल आजलाई यति नै गरौँ, अब साथीहरू कम छ। भोलि म शिक्षा दिवस, शहीद दिवस यिनीहरूको बारेमा यो लेखाउँदै गएर कतिसम्म जान सकिन्छन् अनि त्यसपछि गरिदिन्छु। सङ्ख्या पनि थोरै छन् अनि त्यही भएर। ल आजको क्लास कस्तो भयो, के भयो, सारिसक्नु भएको छ? यति
हजुर।
सारिसक्नु भएको छ भने ठिक छ, छैन भने 102 मिनट तपाईँहरूलाई टाइम दिएँ, सार्नुहोस्। ल टाइम पनि हाम्रो अब अर्को क्लासको सुरु भइसकेको छ, 9 बजे छ। ल हस् त, सबैमा विद्यार्थी भाइ बहिनीहरूमा सक्रिय सहभागिताको लागि सबैलाई धन्यवाद। र भोलि हामी फेरि भेट्ने छौँ र बाँकी रहेका छुटेका च्याप्टरहरू छुटेका जति छन् र यी सम्बन्धीका दिवसहरूको बारेमा भोलि एकदमै इम्पोर्टेन्ट क्लास हुन्छ। तपाईँहरू नबिर्सिकन समयमा जोइन हुनुहोला। अब बाँकी रहेका जति दिवसहरू छन् ती दिवसहरूको बारेमा जस्तै तपाईँले बाल दिवसको बारेमा जति डिटेली पढ्नुभयो त्यति डिटेली नै तपाईँहरूले मैले सक्दो कोसिस गर्छु क्लासमै सम्झाइदिन बुझाइदिनको लागि। त्यसकारण भोलि हामी पूर्ण रूपमा भेट्ने बाचाको साथ आजलाई यति नै। शुभरात्रि सबैलाई, धन्यवाद।